प्रेम, यो लभसपको चक्कर, यो सम्बन्ध भन्ने कुरा पनि एकदमै अनौठो छ क्या। अहिलेको जेनेरेसन, अहिलेको युवा पुस्तालाई के लाग्छ भने एउटा लभसपको ट्र्यापमा फसिसकेपछि चाहिँ जब विवाहमा त्यो सम्बन्ध परिणत हुन्छ तब चाहिँ हाम्रो प्रेम सफल भयो, हाम्रो सम्बन्ध चाहिँ सक्सेस भयो भनेर मान्छ क्या। तर म चाहिँ यो कुरालाई मान्दिनँ, किनभने यदि विवाह नै प्रेमको सफल बिन्दु भने कसरी चाहिँ डिभोर्स भन्ने कुराको जन्म हुन्छ त? तपाईँहरू आफै कल्पना गर्नु त। र यो किन हुन्छ भन्ने विषयमा पनि म केही कुराहरू राख्न गइरहेको छु। सुरु सुरुमा सम्बन्धमा आइसकेपछि के हुन्छ भने उसको सानो सानो गल्तीहरू, मिस्टेकहरू पनि ठिकै लाग्छ क्या। उसको सानो सानो नराम्रो बानीहरू पनि आफ्नो पनि उसलाई राम्रै लागिरहेको हुन्छ क्या। जब सम्बन्धमा बसेर अघि बढ्ने क्रममा, जिन्दगी बिताउने क्रममा होइन, जीवन चलाउने क्रममा सानो सानो चुनौतीबाट झगडा सुरु हुन्छ क्या। उसको सुत्ने तरिका मन नपर्ला होइन, उसको घुराइ मन नपर्ला, साना साना यी कुराहरू नमिल्नाले चाहिँ होइन, यो कुरामा कन्भिन्स हुन नसक्नाले चाहिँ सुरु सुरुमा त राम्रै लागिरहेको हुन्छ, उसको राम्रो पक्ष पनि नराम्रो पक्ष पनि। तर पछि पछि के गर्न थालिन्छ भने उसले पनि आफ्नो नराम्रो पक्ष कोट्याउँदै जाने, श्रीमानले पनि श्रीमतीको नराम्रो पक्ष कोट्याउँदै जाने, श्रीमतीले पनि श्रीमानको नराम्रो पक्षहरू कोट्याउँदै जाने। यी कुराले चाहिँ एउटा प्रेम सम्बन्ध, एउटा विवाहको जुन मजबुत सम्बन्ध मानिन्छ है, त्यो चाहिँ डिभोर्समा परिणत हुन जान्छ। यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ कि एउटा दाजुभाइमा झगडा भयो भने दाजु दाजु नै रहन्छ, भाइ भाइ नै रहन्छ क्या। कहिले पनि एक्स दाजु एक्स भाइ रहँदैन क्या। तर जब श्रीमान श्रीमतीमा झगडा हुन्छ, त्यो झगडाले एउटा डिभोर्ससम्म पुर्याउँछ होइन। त्यो भइसकेपछि चाहिँ मेरो पूर्व पति पूर्व पत्नी भन्ने कुराहरू आउँछ क्या। अब यही कुरा लभ सब सम्बन्धमा पनि लागू हुन्छ क्या। जब लभ अनसक्सेस भएर त्यो बिछोडमा परिणत हुन्छ, मेरो एक्स गर्लफ्रेन्ड, मेरो एक्स बोयफ्रेन्ड भन्ने हुन्छ क्या। तर बुबा आमा भाइ बहिनी यो परिवारमा जति पनि होइन सदस्यहरूसँग एक अर्कामा मनमुटाव हुन्छ, सानोतिनो होइन झगडा हुन्छ, तब त्यो सम्बन्ध सम्बन्ध नै रहन्छ क्या, बाउ बाउ नै रहन्छ, आमा आमै रहन्छ क्या। सो त्यसै कारणले विवाहलाई नै प्रेमको अन्तिम बिन्दु मान्न चाहिँ गलत छ जस्तो लाग्छ है त।